आयो गोर्खा भएको लोगो, अनि मुनिबाट चाहिँ तिनवटा सर्भिसको ब्याज तिनवटा ढुङ्गामा चौतारा जस्तो अघि उतल्लो देख्यौँ नि हामीले नाम नेम प्लेट भएको हो, त्यस्तो खालको साइड साइडमा बनाएर चाहिँ हाम्रो जति पनि अब यहाँ डोनर्सहरू आउँछ नि, उहाँहरूको नाम चाहिँ त्यहाँ।
इन्डियाको त्यो ब्याच राख्नु त सम्भव छैन। त्यो एउटा पुनेन्द्र साहबले भने जस्तै एउटा ब्रिगेडलाई चाहिँ उ गर्ने।
हजुर,
र इन्डियन दाजुभाइहरूले चाहिँ लिड गर्नुहुन्छ भने इन्डियन एउटा एकजना उहाँ प्रेसिडेन्ट अथवा कोअर्डिनेटर, उपाध्यक्ष हामी दुइटै सर्भिसको बसौँला। जस्तो हामीले गोर्खा चौतारी बनायौँ नि, त्यसरी हामीले सघायौँ नि त।
हो हो
अब जस्तै पुनेन्द्र दाई र अब माननीय पूर्ण दाईलाई होइन, त्यसरी नै हजुरहरूलाई हामी सघाएर अगाडि बढ्छौँ।
हो।
छिटो मात्रै गरौँ। यो डिजाइन अब गोपालजीलाई अब कोर्नु लगाइहालौँ, उहाँले राम्रो कोर्नुहुन्छ, मलाई विश्वास लाग्छ। डिजाइन त गोपालजीको राम्रो छ।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु ढुङ्गे कला पार्क र ढुङ्गे कला पार्कमा चाहिँ आज गोर्खा चौतारी टिम यहाँ यसरी
ल मामाहरूलाई welcome welcome, ल welcome welcome मामाहरूलाई।
नमस्कार हजुर, के welcome.
ल
ल
ल अहिले चाहिँ यहाँ मामाहरूको टिम आइसक्नु भएको छ। आज विशेष किन भन्ने कुरा म यहाँ जोड्नेछु।
यो अस्ति हाम्रो
सोध्दै हुनुहुन्थ्यो, मैले त यो त प्रोजेक्ट
यो हेर्नुहोस्,
ल अहिले चाहिँ यहाँ गोर्खा चौतारी
झन्डै छिटेछ,
ढाँट्नु भएन त।
टिमको यो अनुगमन।
मिसेस निमा लिम्बू
भीमा पाङमा हो कि उसको मेमोरीको लागि चाहिँ।
अनि पैसा चाहिँ डोनेसन गर्ने, अहिलेसम्म कहाँ बन्दैछ के बन्दैछ थाहै नहुने त्यस्तो पनि हुन्छ।
होइन नि, त्यो त अब तपाईँको गल्ती हो नि त्यो त।
धन्न धन्न नाम थिएन नि मामा।
त्यही हो,
ल
ल
जस राम्रो छ।
तर यो है हामीले बनाएको राम्रो हो। जस उहाँहरूले नि यहाँनिर टिकट काउन्टर प्लस
यो हो उहाँहरूले खाजा
यो
चमेली गृह हेर्नु
घर। हजुर
खुल्लै छ मामा,
मिल्छ होला नि।
मिल्छ होला।
हेर्नु मिल्छ मामा। ल
भन्दाखेरि अब हामीले जम्मा जम्मी दिएको बजेट 10 लाख मात्रै हो।
क्यान्टिन
यो प्लस अब गर्दाखेरि त्यो बेला यो ढलाइ भएको थिएन, अनि यो चाहिँ पछि उहाँहरूले पछि ढलाइ गर्नुभयो। यसमा फेरि एक्स्ट्रा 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 पैसा लागेको छ।
पहिला चाहिँ के थियो भने मलाई यहाँनिर हिलो थियो क्या,
यसमा हाम्रो के अरे निवर्तमान अध्यक्ष सरको भनाइअनुसार 1,25,000 एक्स्ट्रा खर्च भएको छ अरे।
रोडाहरू हिलोदेखि भित्र जानुपर्ने होइन, यो हुँदैन भनेको थिएँ मैले।
गर्दा अस्तिकोबाट हाम्रो उब्रेको पैसा अलिकति छ, त्यसमा अलिकति उहाँहरूलाई हेरफेर गर्नुपर्ने छ।
हाम्रो गेट चाहिँ कहाँ बन्यो सर?
अझै आउनेवाला छ नि।
अब मेन के
यही हो,
ल अब भने चाहिँ यहाँ मेन आजको यो
गर्दा हाम्रो जम्मा तपाईँहरू यहाँ सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो तपाईँ होइन?
यहीँदेखि हो।
हाम्रो चाहिँ जम्मा टोटल कति उठ्यो भनेर नि 74 जनाबाट चाहिँ हाम्रो जम्मा 11,82,395 रुपियाँ 50 पैसा उठ्यो होइन। त्यसमा यसको लागि चाहिँ हामीले 10 लाख उहाँहरूलाई दियौँ, अनि बाँकी उब्रेको हामीसँग 1,82,395 अहिले क्यास मसँग छ। गर्दाखेरि अहिले उहाँहरूले यो प्रोजेक्ट सकेपछि यो ढलाइ गर्नु हुँदाखेरि यो वरिपरिको यो सबै अस्ति हामीले नै सल्लाह दिएको उहाँहरूलाई, धुलो मुलो राख्नुभन्दा यसलाई ढलाइ गरौँ भनेर भन्दा यसमा चाहिँ 1,25,000 जस्तो लागेको छ अरे। कता त्यो हामी उहाँहरूलाई थपथाप गर्छौँ होला।
बाँकी नै छ।
ल अहिले चाहिँ गोर्खा चौतारी टिम नै उपस्थित हुनुहुन्छ र उहाँहरूको यहाँ नयाँ प्रोजेक्ट सुरु हुँदैछ र उहाँहरूबाट नै हामी यहाँ जानकारी पनि दिनेछौँ।
हजुर,
समथिङ के छ गरेर होइन।
ल अहिले चाहिँ यहाँ
एकछिन अस्ति सुरुमा आउँदा तपाईँहरू को को आउनुभएको थियो यहाँ?
म चाहिँ थिइनँ।
ए हामी परे छु।
एकजना मात्रै आउनुभयो।
यो चाहिँ पहिला अब हाम्रो यहाँ निवर्तमान अध्यक्ष धनबहादुर सरले हामीलाई ब्रिफिङ दिनुभयो अनुसार यो चाहिँ एकदम बेवारिसी अवस्थामा थिएछ। यो चाहिँ उही त्यस्तै फोहोर मैला फाल्ने जङ्गल, त्यो ढुङ्गा माटो आदि इत्यादि, अनि त्यो चाहिँ सरसफाइ गरेर उहाँहरूले यो अवस्थामा ल्याइपुर्याउनु भयो। त्यसमा अब सुरुदेखि लागि पर्नुहुने उहाँ हाम्रो भैरव सर उहाँहरू नै हो। गर्दाखेरि अनि उहाँले सुरुदेखि हामीलाई के भन्नु भने तिनवटा हामी गोर्खा चौतारी टिमलाई पनि यहाँ एउटा विशेष गरी यतापट्टिको यो ठाउँलाई उहाँले दिनुभएको छ। र यो यसमा चाहिँ हामीले के बनाउने भन्दाखेरि त्यो बेला चाहिँ सिम्पल खालको एउटा आयो गोर्खा भएको लोगो, अनि मुनिबाट चाहिँ तिनवटा सर्भिसको ब्याज तिनवटा ढुङ्गामा राखेर चाहिँ एउटा सिम्पल खालको बनाउँ भन्ने सल्लाह भयो। त्यसमा चाहिँ अब।
मुनि चाहिँ फाउन्डेसन उठायो, त्यसपछि तिनवटा ढुङ्गा राख्यो, अनि इन्डिया, ब्रिटिस, इन्डिया अनि सिङ्गापुरको ब्याच राखिदियो। अनि माथि सेन्ट्रलमा चाहिँ अग्लो गएकोमा चाहिँ आयो गोर्खा गरेर चाहिँ खुकुरी क्रस, खुकुरी समाधि राख्ने कि भन्ने एउटा हल्का त्यो सल्लाह भएको छ। अहिले एक्ज्याक्टली यस्तै बनाउने भनेर चाहिँ के भएको छैन, त्यतिमै हामीले के अरे सल्लाह टुङ्ग्याएर अहिले हामी चाहिँ अब गोर्खा चौतारीमै व्यस्त भयौँ। त्यहाँ सकेपछि फेरि चुनावमा व्यस्त भइयो, चुनाव सकेपछि यो दार्चुलाले अलिकति व्यस्त बनायो। अब अहिले अलिकति हामी केही हदसम्म खुल्ला भएको बेला अब हामीले चाहिँ यसलाई अगाडि बढाउनको लागि कसरी लाँदा ठिक हुन्छ, तपाईँ हाम्रो सबैको विचार राखेर चाहिँ के बनाउँदा ठिक हुन्छ, एफोर्डेबल, ड्युरेबल, क्वालिटी अनि मेन्टेनेबल सबै कुरा हेर्नु पऱ्यो नि। अब बनाएर 6-7 महिनामा हेर्नै नहुने खालको पनि के गर्नु होइन, बनाएपछि पछिसम्म रहोस्, हाम्रो केही हदसम्म तिनटै सर्भिसको इतिहास झल्कोस्, आउने जाने मान्छेहरूलाई अलिकति आहा यहाँ पनि पो रहेछ भन्ने खालको होस्, अब त्यो तरिकाले केही बनाउँ भन्ने सोच हो। र यसमा चाहिँ अब अस्तिको हाम्रो सल्लाह अनुसार अब रोल बाई रोल यसबारे चाहिँ हाम्रो इन्डियाको सरहरूलाई चाहिँ रिक्वेस्ट गरेको यो लिड गर्नुको लागि, प्रोजेक्ट लिड गर्नुको लागि। त्यसमा अन्त लिड गर्ने भन्दैमा तपाईँहरूले नै गर्नुपर्छ भन्ने होइन, काम त तपाईँ हामी सबै मिलेर गर्ने हो, तर एउटा नेतृत्व पङ्क्तिमा चाहिँ तपाईँहरू आउनु पर्यो। त्यसपछि एउटा कमिटी गठन गरौँ, अनि त्यसपछि हामीले कुन तरिकाले पहिला यो के बनाउने भनेर पहिला एउटा हामीले मोटामोटी प्लान बनाउँ, अनि हाम्रो गोपाल सरलाई एउटा डिजाइन बनाउन लगाउँ, त्यसको एउटा सिम्पल खालको एउटा इस्टिमेट बनाउन लगाउँ।
नक्सा चाहिँ तयार गरौँ।
इस्टिमेट बनिसकेपछि चाहिँ कति जति चाहिँ हामीले रकम उठाउँदा ठिक हुन्छ भनेर, कतिदेखि माथि उठाउने भनेर एउटा निर्धारण हुन्छ। त्यसपछि हामी तिनटै सर्भिस मिलेर चाहिँ आफ्नो फेरि एउटा के अरे पैसा सम्बन्धी कोष अध्यक्ष अनि पैसा सम्बन्धीको के अरे जिम्मेवारी तिनटै सर्भिसको तयार भएर पैसा सङ्कलन गर्न सुरु गर्नु सबै गर्दा अहिले मैले तपाईँहरूलाई त्यति अपडेट गराएँ। अब हामीले के बनाउँदा ठिक हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूको राय बुझौँ। अस्तिको छ
इन्डियाबाट जाउँ,
होइन,
के बनाउँदा ठिक हुन्छ?
इन्डिया सिङ्गापुर आफ्नो आफ्नो।
हुन्छ दाइको सर।
बेस बनाउने शर्तमा चाहिँ अब यस्तो छ होइन, सिङ्गापुरको त एउटै बेस हुन्छ है, अनि अब हाम्रो ब्रिटिसको इन्डियाको त आफ्नो आफ्नो हुन्छ नि, त्यो भएको कारणले बेस चाहिँ बनायो भने सधैँ बनाउनु पर्छ होला, नत्र कसरी
हजुर, हो हो हो। सकभर चाहिँ हामीले एउटा ब्रिगेडलाई रिप्रेजेन्ट गर्ने एउटै मात्रै ब्याच के ब्रिगेडलाई हाम्रो हो खुकुरी क्रस मात्रै हो ब्रिगेड।
ब्रिगेड हो त हाम्रो त खुकुरी मात्रै हुन्छ।
इन्डियाको पनि एउटै मात्रै छ होला
इन्डियाको पनि
एउटै मात्र
नि होइन?
एउटा ब्रिगेड
त्यही हो,
एउटै मात्र एउटा खुकुरी
हो। जस्तै अहिले हामीले माथि
हो त्यो, अनि सिङ्गापुरको एउटा,
माथि बनाएको छौँ नि,
हामीले झन्डा फरफराएको छौँ नि, त्यो झन्डामा चाहिँ हाम्रो के अरे एक्स सर्भिसम्यान एसोसिएसनलाई
हजुर
एसोसिएसनको रिप्रेजेन्ट गर्छ, त्यो नभए राखौँ
रिप्रेजेन्ट गर्छ। हौ त्यो रिप्रेजेन्ट गर्ने इन्डियाको पनि त्यो छ, सिङ्गापुरको पनि त्यही छ नि।
तिनटै मात्रै राखौँ।
हो गर्दाखेरि त्यसो गऱ्यो भने किनभने अब सबै ब्याजेसहरू राख्यो भने त थुप्रो लाग्छ,
तिनटैमा
थुप्रो लाग्छ। हो सही कुरा, मेरो पनि त्यही हो प्रश्न।
धेरै ठाउँ चाहिन्छ।
16वटा 17वटा चाहियो।
हो गर्दा हो त्यसमा अझै सल्लाह गरौँ न, यस्तै हुनुपर्छ भन्ने होइन, अझै थुप्रो साथीहरू हुनुहुन्छ। एक दिन हामी बृहत भेला हौँ तिनटै सर्भिस, अनि उहाँहरूको पनि राय सल्लाहहरू बुझौँ।
भेला भएर फेरि
गर्दा अहिले अलिकति पिक्चरमा चाहिँ छिट्टो जानुपर्ने चाहिँ विशेष गरी हाम्रो इन्डियाको सरहरूले तपाईँहरूभित्र एउटा कमिटी, तपाईँहरूले एउटा यहाँको लागि एउटा अध्यक्ष तपाईँहरूले लिड गर्नुहोस्। उप अध्यक्षमा ठिक छ सिङ्गापुरलाई राखौँला होइन, यता ब्रिटिसबाट पनि एउटा उपाध्यक्ष बसौँला। त्यसपछि कोष अध्यक्ष के अरे सिङ्गापुरको बसौँ, अनि
अनि कोषाध्यक्ष त इन्डिया नै बसेर राम्रो हुन्छ, किन उहाँहरूले लिड गरेपछि त
सहकोष अध्यक्ष अनि सबै हो त्यसरी क्या। गर्दा मेन प्रोजेक्टको अध्यक्ष चाहिँ तपाईँहरूले लिड गर्नु।
सबै सबै उहाँलाई
त्यसो गर्दाखेरि यसपालिको यो प्रोजेक्ट चाहिँ तपाईँहरूले अगाडि बढाउनुहोस् भन्ने एउटा उद्देश्य।
अब त्यो मूर्ति बनाउनु पर्यो, खुकुरी बन्दुक बोकेर आयो गोर्खा परेको जस्तै होइन, अनि बोट बनाउनु पर्यो
हजुर,
यो ढुङ्गैको बनाउनु पऱ्यो नि त।
ढुङ्गैको सकेसम्म।
अब सकेसम्म ढुङ्गा, भोलि गएर ढुङ्गाको पाइएन भने अब वैकल्पिक त्यो 4 नम्बर ढुङ्गा राखेर बनाउने त्यस्तोहरू पनि बनाउँला नि।
थाक भनेपछि ढुङ्गाको पुरा फाब्रिकको गरेर पनि हुन्छ।
अब डिजाइन बनाउँदै लाँदा हामीले सोचे जस्तो त्यत्रो ठुल्ठुलो पर जत्रो ढुङ्गाहरू त यहाँ पाउनु गाह्रै हुन्छ, कहाँबाट ल्याउने, उचालेर ल्याउनु गाह्रो छ होइन।
कहाँ पायो
गाह्रो त गाह्रो।
गर्दाखेरि हो गर्दा
अस्ति चाहिँ बाटो थियो, अहिले छैन होइन।
अब यहाँ भएको उयो गेट भत्काएर जेसिबीले बोकेर ल्याउने हो नि।
त्यो त्यसमा
मकौ गेट जस्तो
सिङ्गापुरको तर्फबाट केही छ कि?
केही छैन दाजु, बनाउने अब खुकुरी नै हो, होइन भने मकौ
इन्डियातर्फ।
इन्डियाको त हामीले त्यो ब्रिगेडको जस्तो हामीले माथि
गेट जस्तै
हामीले बनाउने ब्रिगेडलाई गर्ने। अब सबै पल्टनको सबै इन्डियाको त्यो ब्याच राख्नु त सम्भव छैन। त्यो एउटा पुनेन्द्र साहबले भने जस्तै एउटा ब्रिगेडलाई चाहिँ उ गर्ने, ब्रिगेडलाई सम्पर्क गर्ने, ब्रिगेडको जस्तो हामीले गोर्खा चौतारीमा राखेको एउटै खुकुरी छ, त्यही हुन्छ।
हजुर, हो,
अब ब्रिटिसको पनि अब खुकुरी क्रस, सिङ्गापुरको पनि त ब्याजमाथि छँदैछ, त्यही प्रकारको बनाउने चाहिँ त्यो हुन्छ।
क्रस खुकुरी।
त्यही हो, नभए त मिल्दैन नि, त्यो बेस राख्न सम्भावना छैन, हाम्रो धेरै एक्सपेन्सिभ पर्छ।
अब हाम्रो यो आर्थिक कलेक्सनको पनि के छ भने हामी सरसल्लाह गरेर एउटै
यसको लागि मिटिङ बस्नुपर्छ सर,
मैले अहिलेसम्म मेरो मनमा सोचेको प्लान एउटा बताउँछु है तपाईँहरूलाई, सिम्पल खालको। हामीले कसरी बनाउँदा चाहिँ सिम्पल आउँछ भन्दाखेरि बिचमा एउटा अलिकति माथि उठायो, यतापट्टि पहिला उठाउने फाउन्डेसन होइन, झन्डै 3 फिटको हाइटमा उठायो,
बेस बनाउनु।
उठाउनै पर्छ,
माथि उठाएर सम्याएपछि त्यहाँबाट त्यो जुन चाहिँ तिनवटा खुकुरीको लोगो भएको तिनवटा बस्ने ठाउँ बनायो।
बनायो।
त्यसको एक स्टेप पछाडि अलिकति माथि उठाएर एउटा फेरि अर्को स्टेप बेच बनायो।
पछाडि
त्यहाँ माथि चाहिँ अलिक अग्लो खालको बनाएर त्यहाँ चाहिँ आयो गोर्खाको लोगो राख्ने। अनि त्यसपछि यतापट्टिको त्यो साइड साइडमा चौतारा जस्तो अस्ति अघि उतल्ल देख्यौँ नि हामीले नाम नेम प्लेट भएको हो, त्यस्तो खालको साइड साइडमा बनाएर चाहिँ हाम्रो जति पनि अब यहाँ डोनर्सहरू आउँछ नि उहाँहरूको नाम चाहिँ त्यहाँ राख्ने। अनि यता अगाडिपट्टि चाहिँ एउटा बिचमा एउटा सानो गार्डन जस्तो, अब त्यो निकै ठुलो ठाउँ रहन्छ, ठुलो गार्डन जस्तो, त्यसलाई के अरे बिचमा चाहिँ गार्डन जस्तो बनाएर वरिपरि हिँड्ने खालको बनाएर यतापट्टि चाहिँ यसो बस्ने ठाउँ एउटा बनायो भने सिम्पल खालको झन्डै ऊ त्यो भित्तादेखि यति भित्रमा हामीले सघाउँछौँ कि।
यो त एरिया त ठुलो छ, गार्डन बनाउनु
त्यसो गर्दा यहाँभन्दा उता त जानु सकिएन है, फेरि यतापट्टि चुम्लुङको को नि के को सिलामसम्म हामीले चाहिँ यो माथि यो
सिलामसँग यो सिधै यो माथि केराको बोटसम्म र यो यति एरिया
यो माथि भित्तादेखि यति भित्रमा हामीले अटाउँछ, तर जति अटाउँछ
हामी यो कुन हो
यो केराको सिधै यति मात्रै हो,
त्यो
हो गर्दा यो ठाउँ एकदमै ठुलो
यहाँदेखि यस्तो ए ठुलो हो नि यो
उयो केरादेखि
हो।
जग्गा त नि।
यति मात्रै।
गर्दाखेरि मैले चाहिँ एउटा आफ्नै तरिकाले त्यो एउटा सोचेको है, त्यसमा हामीले आफ्नो आइडिया निकालेर एकचोटि मिटिङ बसेर कोर्नु लगाउँ, बनाउनु लगाउँ, डिजाइन निकालौँ, त्यो चारवटा डिजाइन निकालौँ, अनि कुन चाहिँ बेस्ट लाग्छ त्यसमा चाहिँ अघि बढौँ होइन।
अब एउटा कुरो यही हाम्रो यहाँको छलफल हाम्रो डिजाइनर गोपालजीले सुन्दै हुनुहुन्छ अवश्यै, अब आफ्नो आफ्नो विचारहरू सुन्दै हुनुहुन्छ, दाजुभाइहरूको यो रहेछ विचार भन्ने उहाँले सुन्दै हुनुहुन्छ, देख्नुहुन्छ नै अवश्यै, त्यो अनुसारले उहाँले कोर्नुहुन्छ। हाम्रो अब उहाँले कुन तरिकाको अब डिजाइन गर्नुहुन्छ त्यो अनुसार अब आफ्नो आफ्नो विचार राखिहाल्यो होइन। अब मेरो विचार हो भने आयो गोर्खा भनेर ढुङ्गाकै यसो गर्ने हो कि होइन, यसरी ढुङ्गा त अलिक ठुलो चाहिन्छ होइन, अनि त्यसरी गर्ने कि दुःख गर्ने कि हामीले
खुकुरी।
बोर्डमा लेख्ने हो कि
होइन। अनि ब्याज त अब तपाईँ हाम्रो सल्लाह भइसक्यो होइन, यो गोपालजीले अब सुन्दै हुनुहुन्छ भने अवश्य हेर्नुहुन्छ, त्यो अनुसार उहाँले डिजाइन गर्नुहुन्छ र हाम्रो मिटिङ पनि हुन्छ, त्यो अनुसार अघि बढौँ। अनि मेरो विचार चाहिँ अब हाम्रो इन्डियन दाजुभाइहरूले चाहिँ लिड गर्नुहुन्छ भने इन्डियन एउटा एकजना उहाँ प्रेसिडेन्ट अथवा कोअर्डिनेटर, उपाध्यक्ष हामी दुइटै सर्भिसको बसौँला होइन सिङ्गापुर, अनि कोषाध्यक्ष पनि तपाईँहरू नै बस्नुपर्छ,
हजुर
अझ सचिव पनि।
कोषाध्यक्ष र सचिव।
हजुर
अनि हामी चाहिँ भक्कु सघाउनेमा पछाडि जस्तो हामीले गोर्खा चौतारी बनायौँ नि त्यसरी हामीले सघायौँ नि त।
हो हो
अब जस्तै पुनेन्द्र दाई र अब माननीय पूर्ण दाईलाई होइन, त्यसरी नै हजुरहरूलाई हामी सघाएर अगाडि बढ्छौँ।
हो
छिटो मात्रै गरौँ। यो डिजाइन अब गोपालजीलाई अब कोर्नु लगाइहालौँ, उहाँले राम्रो कोर्नुहुन्छ, मलाई विश्वास लाग्छ। डिजाइन त गोपालजीको राम्रो छ, त्यति हो मेरो चाहिँ भनाइ चाहिँ।
हो हो हुन्छ सरहरू केही छ अरू
केही छैन।
केही?
छैन, अब हामी एकचोटि मिटिङ नबसी नहुने छ, कुरा भइरहेको
सबैको सल्लाह त्यही हो नि, एउटै हो, एउटाले भनेपछि सक्यो नि।
आफ्नो कुरा राखौँ न।
एकपटक हामीले भिन्दै इन्डियाको मिटिङ बस्नुपर्छ, त्यसपछि तिनटै सर्भेको संयुक्त मिटिङ बस्नुपर्छ।
इन्डियाको मिटिङ बस्नुपर्छ। त्यही त। त्यही।
एक्ज्याक्टली।
सस्तोमा राम्रो बनाउन।
यसो गरौँ सरहरू, उसो भए हामीले घरिघरि टाइम वेस्ट गर्नुभन्दा यो आउने बिहिबार चाहिँ हामीले मिटिङ प्लस श्रम गरेर चाहिँ हामी अलिक चाहिने मान्छे इन्डियामा अब अलिकति हाम्रो अध्यक्षज्यूलाई पनि खबर गर्नुहोस्, उहाँलाई पनि लिएर आउनु, उहाँहरूको विचार बुझौँ।
त्यसपछि चाहिँ अनि।
सचिव त हाम्रो कर्ण सर नै हो, र त्यसपछि तपाईँहरूको इकाइको सरहरूलाई पनि ल्याउनुहोस्, अलिकति तपाईँहरूलाई विशेष गरी इन्डिया अनि सिङ्गापुरको पनि म्याक्सिमम् प्रेजेन्ट, ब्रिटिसको हामी खबर गर्छौँ, म्याक्सिमम् प्रेजेन्ट हो।
केन्द्रबाट आह्वान गरेपछि आइहाल्छ।
मोटामोटी हामीले खाका तयार पारेर लगाउँ अनि त्यो दिन चाहिँ हामीले फाइनल गरौँ।
फाइनल गरेर
त्यो दिन फाइनल गरौँ, को अध्यक्ष हुने, को को उपाध्यक्ष बस्ने, को सदस्य को बस्ने, सचिव को बस्ने। त्यसपछि टिम बनिसकेपछि म गोपाल सरलाई पनि भन्दै गर्छु, उहाँले दुई तिनवटा डिजाइनहरू अब भ्याउनु छ भ्याउनु न, उहाँ पनि धेरै ठाउँमा बिजी हुनुहुन्छ, भ्याउनु हो भने त्यो बेला चाहिँ एउटा डिजाइन दियो भने पाइयो भने झनै राम्रो।
राम्रो
त्यो बेलासम्म गर्दा यो बिहिबारलाई फोकस गरौँ है त सरहरू। सर हुन्छ, ल
हुन्छ।
जे होस् तिनटै सर्भिसबाट होइन, आहा भन्ने चाहिँ होस्।
त्यसो गऱ्यो भने हो
होइन, राम्रै बनाउनु पर्छ नि, होइन लस्याङ पस्याङ हुँदैन।
यो ढुङ्गे कला पार्कमा आए मामुली लस्याङ पस्याङ होइन क्या। गोपालजीलाई त्यही अनुरोध गरौँ होइन, आहा भन्ने
हाम्रो गोर्खा चौतारी भन्दा अब्बल बनाउनु पर्छ
हो
कुरो क्या।
हो, त्यस्तो हो क्या,
जस्तै गोर्खा चौतारी आहा भएको छ नि, त्यसरी यो पनि आए नै होस् के।
हो त्यस्तै अब्बल बनाउनु पर्छ।
हो
त्यो टोटल पुरा काम नगरौँ होइन,
त्यसरी टोटल पुरा होइन, किनभने हामी काम गरेपछि
काम
हो
हामी भोगुहरू हौँ, इमान्दारितापूर्वक राम्रो अब यहाँको उहरूलाई भिजिटरहरूलाई राम्रो देखाउँ
गरेपछि हाम्रो फाइनली राम्रो होस्।
हो।
ए भन्ने होस् के।
अब हामीले यता मात्रै फोकस नगरेर त्यहाँसम्म आउने बाटो अब कहाँबाट जोडिन्छ त्यो पनि हामीले बनाउनु पर्ने हुन्छ।
त्यो पनि हेरौँ
गर्दाखेरि हामीले भोलि गएर बजेटिङ गर्दा त्यो तरिकाले बजेटिङ गरेर के अरे हामीले एकदम बिना कन्जुसै फन्ड रेजिङ क्याम्पेन चाहिँ लाग्नुपर्छ, गर्नुपर्छ।
बजेट।
हुन्छ सरहरू, उसो भए हामी ह्याप्पी है बिहिबार
ल हजुर, ल ल
ल हुन्छ, हेप्पी हेप्पी।
है त। ल
ताली बजाइदिउँ न हौ
ल ल
धन्यवाद है।
पहिलो हाम्रो भेटमा यार।
हल्का साम्पाङ सबको कुरा हुने होइन।
ल
ल ल ल ल।
मामा अब
अब हामी बिहिबार चाहिँ अब जुन अब यो अहिलेसम्म हामी व्यस्त थियौँ, अलिकति अधुरो रह्यो।
अब
अब चाहिँ यसलाई हामीले निरन्तर रूपमा छलफल गर्दै हामी अगाडि बढ्छौँ। अब प्रोजेक्ट चाहिँ एक्ज्याक्टली कहिलेबाट सुरु हुन्छ, अब बर्खा पनि लाग्न आँट्यो, सायद यो वर्ष हामीले के अरे सहयोग रकम मात्रै सङ्कलन गर्न भ्याउँछौँ कि, किनकि असार साउनतिर प्रोजेक्टहरू गर्नु त्यति राम्रो हुँदैन।
हाम्रो यहाँ केन्द्रमा मिटिङ बोलाउनु पर्छ।
पहिला हामीले गोर्खा चौतारीमा पनि त्यही नै गऱ्यौँ। हामीले मार्च अप्रिलदेखि फन्डिङ सुरु गरेर
केन्द्रमा
अगस्त सेप्टेम्बरसम्म हामीले पैसा उठायौँ। त्यसपछि अक्टोबर नोभेम्बर असोज कार्तिकदेखि मात्रै हामीले सुरु गऱ्यौँ। सायद यो पनि हाम्रो त्यस्तै हुन्छ कि गर्दा अब सुरु हुन्छ। जे होस्
संरचना ठ्याक्कै तपाईँहरूले परिकल्पना गर्नुभएको कस्तो हुन्छ?
हामीले सिम्पल नै प्लान गरेका छौँ। अस्तिको हाम्रो तिनटै सर्भिस उभिएर यहाँ सल्लाह गर्दाखेरि बिचमा एउटा ठुलो ढुङ्गामा चाहिँ आयो गोर्खाको लोगो, खुकुरी एउटा हातले खुकुरी बोकेको, अनि अगाडि त्यसको अगाडिपट्टि तिनवटा ठुल्ठुलो ढुङ्गामा चाहिँ तिनवटा सर्भिसको
जस्तै त्यो चाहिँ तर खुकुरी बोकेको।
गरिहाल्छौँ,
ब्याच, त्यो चाहिँ ब्रिटिस
ए
गरिहाल्छौँ, राम्रो होइन, राम्रै बनाउनु।
ब्रिगेड गोर्खासको, इन्डियन एसोसिएसन अनि सिङ्गापुरको त एउटै मात्रै। त्यसपछि साइड साइडमा चाहिँ डोनर्सहरूको नाम अनि गार्डनहरू।
आहा नै होस् न।
अब त्यो भन्दाखेरि अब त्यति मात्रै नभएर त्यहाँसम्म आउने जाने साइड साइडमा अलिकति अब के अरे त्यसलाई फिनिस अप गर्दाखेरि पर गोर्खा चौतारी जत्रो ठुलो नभए पनि सानै भए पनि चिटिक्क राम्रो खालको आउने जानेहरूलाई चाहिँ अलिकति इम्प्रेस पार्ने खालको, आहा यहाँ पनि राम्रै बनाएको रहेछ भन्ने खालको होस् भन्ने तरिकाले सोच्दैछौँ अहिले।
अन्तिममा अब यसमा पनि डोनरै जोडिने हो, संसारभरि रहनुभएका तमाम लाउरे समुदायलाई के आग्रह गर्नुहुन्छ?
ए चिउरी होइन, यही होइन हौ,
हजुर, उहाँहरूलाई धन्यवाद दिएर त पुग्दैन, तर अब हाम्रो गाउँठाउँमा यस्तै छ।
यो झर्या हुन्छ हौ।
तर अब जुन हामीले एउटा भने जस्तो एकदमै भिजनदार र इमान्दारी लिडरहरू पाउँदाखेरि उहाँहरूको पछि लागेर हामीले आफ्नै गाउँठाउँको लागि केही गर्नु राम्रो हो भनेर हामीले लागि परेका छौँ। अनि हरेक क्षेत्रमा नै हामीले साथ सपोर्ट दिँदै गइरहेका छौँ। त्यसरी नै बाहिरबाट पनि हाम्रो दादा ज्यूहरूले अब सपोर्ट दिइराख्नु भएको छ। र यो पनि अब हाम्रो 4 नम्बर निवर्तमान वडा अध्यक्ष धनबहादुर सरको भिजनमा यस्तो पहिला बेवारिसे जग्गालाई यस्तो राम्रो ठाउँमा उहाँले परिणत गर्नुभयो र उहाँको एउटा कल्पना अनुसार यहाँ हामीलाई राम्रो ठाउँ दिनुभएको छ। यसलाई पनि राम्रैसँग हाम्रो भूपूहरूको एउटा परिचय झल्काउने खालको बनाउँ भनेर तिनटै सर्भिस लागिरहेछौँ। गर्दाखेरि जसले हेरिराख्नु भएको छ, प्लिज हाम्रो गाउँठाउँलाई सम्झेर साथ सपोर्ट दिनुहोला। अब हाम्रो त एउटा माग्ने बानी लाग्यो, हाम्रो फोन कल देखेर पनि कति त अब तर्सिन थालिसक्यो, त्यसो नगरिदिनु होला। यहाँहरूले साथ सपोर्ट दिनु नै हुन्छ भन्ने पूर्ण विश्वास गर्दै अब ढिलो भए पनि नयाँ वर्षको हार्दिक शुभकामना भन्न चाहन्छु।
गोर्खा चौतारी भयो, पर यहाँ चाहिँ के छ नामाकरण?
अहिले हामीले त्यो चाहिँ सोचिसकेको छैनौँ। सायद अहिलेसम्म चाहिँ हामीले आयो गोर्खा भनेर नै भनिरहेछौँ, आयो गोर्खा नै राख्छौँ कि अब हामी तिनटै सर्भिस भएर बसेर यसलाई चाहिँ बृहत छलफल गरेर फेरि यो नामलाई चाहिँ टुङ्गो लाउँछौँ।
एक झटारो हान्नु नि त, एक झट्टी।
हस्।
हजुर।
र अहिले भर्खरै यहाँ गोर्खा चौतारी टिमको यो आयो गोर्खा निर्माणको तयारी कसरी गर्ने भन्ने विषयमा छलफल र आयो गोर्खा नाम हुन्छ या अन्य हुन्छ, अझ बृहत छलफलपछि थाहा हुने नै छ। र आज निकै समयपछि आएर यहाँको जानकारी जोडे र यो खाली एरियामा चाहिँ गोर्खा चौतारी टिमबाट यहाँ संरचना तयार हुँदैछ। अहिले चाहिँ छलफलपछि उहाँहरू फर्किँदै हुनुहुन्छ र थप अपडेट अर्को भिडियोमा आउने नै छ भन्दै आज चाहिँ यो ढुङ्गे खोला पार्कबाट म पनि बिदा भएँ।
सुवर्ण दाजु, आज मेरो फोन किन नउठाउनु भएको?
हस् त, नमस्कार।